कुकुरहरू नियन्त्रण गर्नका लागि अझ सशक्त रूपबाट अगाडि बढोस् र यो नगरपालिकाभित्र भुसिया कुकुर पूर्ण रूपमा नियन्त्रण होस् भन्ने म व्यक्तिगत रूपमा अनुरोध गर्दै।
साना साना 4 र 5 वर्षका विद्यार्थीहरू त्यहाँ आउने जाने गर्छन्। त्यहाँ ल्याउन र लानका लागि कुकुर चाहिँ 25वटा अगाडि ओहोर दोहोर हुन्छन्, त्यसमा कसरी ल्याउने लाने?
मलाई चाहिँ कुकुर, यो भुसिया कुकुरहरू मारेकोमा कुनै गुनासो छैन।
होइन, त्यो कुटेर मार्नु हुन्न थियो, त्यो टाइपले कुट्नु हुँदैन थियो भनेर त मैले सबै मिडियाहरू सबै नगरवासीहरूसँग भनिसकेँ। जुन किसिमले कुटियो।
दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका खोटाङ जिल्लाको सदरमुकाममा अवस्थित छ। यो नगरपालिका सामुद्रिक सतहबाट 700 मिटरदेखि 2250 मिटरसम्मको उचाइमा अवस्थित छ। कुल 246.51 वर्ग किलोमिटर क्षेत्रफल दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाको आधार हो। खोटाङ जिल्लाको तत्कालीन सदरमुकाम रहेको साबिकको दिक्तेल गाविस र आसपासका लफ्याङ, खाल्ले र बामराङ गाविसहरूलाई समेटेर विक्रम सम्वत 2071 साल वैशाख 25 गते दिक्तेल नगरपालिका घोषणा भएको थियो। मध्य पहाडी लोकमार्ग कालोपत्रे भए पश्चात र अन्य सडकहरू समेत निर्माण हुँदै गएपछि यस नगरपालिकालाई यातायातका दृष्टिले समेत सुगम बनाउँदै लगेको छ। यस नगरपालिकाभित्र धेरै जात जातिहरूको बसोबास भए पनि मुख्य गरी राई, क्षेत्री, ब्राह्मण, दलित, नेवार, तामाङ, मगर लगायत जातिहरूको बाहुल्यता छ। कृषि, पशुपालन, नगदे बाली, व्यापार तथा लघु उद्यमको क्षेत्रमा नगरपालिकाले महत्त्वपूर्ण सम्भावनाहरू बोकेको छ। नेपाल मानव विकास प्रतिवेदन 2014 अनुसार 2014देखि 18सम्म यस नगरपालिकाको कुल गार्हस्थ्य उत्पादन प्रचलित मूल्यमा रु 6.40 अर्ब रुपैयाँ बराबर रहेको अनुमान छ। उक्त कुल गार्हस्थ्य उत्पादनमध्ये करिब 73% कृषि क्षेत्रले ओगटेको छ। स्थानीय तहबाटै विकास र समृद्धिको चाहना, कसैले नबनाओस् विकास विरोधी बहाना। जनउत्तरदायित्व बोध गर्दै 753वटै स्थानीय तहमा पुगी विकास निर्माणबारे खबरदारी गर्ने यो टेलिभिजनको यो अभियानमा तपाईँलाई स्वागत छ। प्रस्तोता म विक्रम श्रेष्ठ। यो कार्यक्रमको आजको अङ्क खोटाङ जिल्लाको सदरमुकाम समेत रहेको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकामा आएर छायाङ्कन गर्दैछौँ। राज्यको पुनर्संरचना भएसँगै स्थानीय तहको विकास भयो र त्यस अन्तर्गतको एउटा रूप हो यो नगरपालिका। यो नगरपालिकामा आइपुगेर हामीले विकास निर्माण र समृद्धिको बारेमा आज छलफल बहस गर्दैछौँ। यस कार्यक्रममा आजको मुख्य वक्ताको रूपमा यस नगरपालिकाका मेयर दीपनारायण रिजाल हुनुहुन्छ। यहाँलाई स्वागत छ। र त्यसै गरी यस कार्यक्रममा सहभागी हुन यस नगरपालिकाका उपमेयर बिनादेवी राई र त्यसै गरेर प्रमुख प्रशासकीय अधिकृत शान्तिराज प्रसाई लगायत अरू तमाम सर्वसाधारण हुनुहुन्छ। यहाँहरू सबैलाई एकमुष्ट रूपमा म स्वागत गर्दछु। अब म यो कार्यक्रमलाई अगाडि बढाउँछु। आदरणीय दर्शकवृन्द, खोटाङ जिल्ला यस्तो हो जुन जिल्ला काठमाडौँबाट टाढा त छ नै, हिमाली केही उच्चतम भूभाग र तराईको केही समथर भूभाग त नभनौँ, विशेष गरी कोशीको आधार क्षेत्र समेत रहेको जिल्ला हो र त्यस जिल्ला अन्तर्गत यो नगरपालिका सदरमुकामसँग जोडिएको नगरपालिका हो अथवा सदरमुकामलाई नेतृत्व गरेर अगाडि बढिराखेको छ। 15वटा वडाहरू नगरपालिकामा रहेका छन् र क्षेत्रफलको हिसाबले पनि यो असाध्यै बृहत् छ। विकास निर्माणको हिसाबले चाहिँ कतिको फड्को मार्यो त? यो प्रश्नसँगै आजको कार्यक्रमलाई सुरु गरौँ। मेयर साहब, कि 2 वर्षको तपाईँको कार्यकाल तपाईँले सोचे जस्तै रह्यो कि सन्तोषजनक रह्यो कि असाध्यै चित्त बुझेको छैन कि कस्तो छ?
वास्तवमा उर्लँदो जनचाहनालाई सम्बोधन गर्ने कुरा निकै नै चुनौतीपूर्ण हुँदो रहेछ। यद्यपि थुप्रै समस्याका बावजुद अगाडि बढेको यो नगरपालिकामा 2 वर्षको हाम्रो कार्यकाल मेरो नेतृत्वको यो सिङ्गो नगरपालिका टिम सन्तुष्ट छ। नागरिकहरूलाई, नगरवासीलाई जुन किसिमको प्रतिबद्धता जाहेर गरेर हामीले निर्वाचनमा मत मागेका थियौँ त्यो अनुरूपका कामहरू गर्दै हामी अगाडि बढेका छौँ।
दुईवटा बजेट पनि तपाईँले प्रयोग गर्नुभयो। बजेटको आकार पनि निकै ठुल्ठुलो रहेछ, मैले हेरेको थिएँ। तपाईँलाई सम्झन लायक, गर्व गर्न लायक र भन्न लायक त्यस्तो योजनाहरू कुन छन् जुन सम्पन्न भए?
वास्तवमा सबभन्दा पहिले त हामीले देशकै पहिलो 753वटा स्थानीय तहहरूमध्येको पहिलो पिरियडिक प्लान आवधिक योजना सम्पन्न गर्न सक्यौँ, आवधिक योजना निर्माण गऱ्यौँ। पहिलो र नगरवासीले गौरव गर्न लायक काम त्यही हो। अहिले सम्पूर्ण पालिकाहरूले, प्रदेशले आवधिक योजना निर्माण गरिरहेको अवस्था छ। मलाई लाग्छ कुनै न कुनै रूपमा दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाले निर्माण गरेको पिरियडिक प्लानलाई, आवधिक योजनालाई सन्दर्भ सामग्रीको रूपमा उहाँहरूले प्रयोग गरिराख्नु भएको म आफूले अनुभूत गरिरहेको छु। त्यसो भएको हुनाले पहिलो र हामीले गर्व गर्न लायक काम हामीले एक नम्बरमा यसैलाई लिन्छौँ।
त्यसो भए योजना बनाउँदै 2 वर्ष बित्दैछ अथवा बितिसक्यो भनौँ, काम चाहिँ कहिले गर्ने त?
होइन, मैले भन्न खोजेको हामीले योजना त हामी निर्वाचित भएको 8-9 महिनाभित्रमा हामीले यो पिरियडिक प्लान बनायौँ। त्यसपछि हामीले सबै क्षेत्रमा तपाईँलाई सुनाउँ, सम्पूर्ण नगरवासीहरूलाई म सुनाउन चाहन्छु, हामीले सबै क्षेत्र 9वटा क्षेत्रहरू, जसमध्ये हामीले पर्यटनको क्षेत्रमा 11वटा पर्यटकीय गन्तव्य स्थलहरू तय गरेर त्यसका कामहरू गरेका छौँ। केही कामहरू अहिले प्रारम्भ भइसकेका छन्, केही कामहरू सम्पन्न हुने अवस्थामा छन्। त्यसै गरी हामीले पूर्वाधारको क्षेत्रमा सडकलाई प्रत्येक वडासम्म जोड्ने गरिकन हामीले ती कामहरू निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ। त्यसै गरी शिक्षाको क्षेत्रमा व्यवस्थित योजना बनाएर गुणस्तरीय शिक्षाका लागि हामीले काम गर्दै अगाडि बढेका छौँ। स्वास्थ्य क्षेत्रको पनि त्यही हिसाबले हामीले काम गरिरहेका छौँ। कृषिको क्षेत्रमा पनि त्यही हिसाबले योजनाबद्ध ढङ्गले हामी अगाडि छौँ र हामी गौरव गर्न लायकै कार्यक्रम ठान्छौँ कि हामीले यो नगरपालिकालाई अर्ग्यानिक नगरपालिका, जैविक नगरपालिका बनाउने उद्देश्य राखेर हामीले एउटा विशेष अनुदानबाट, नेपाल सरकारको विशेष अनुदानबाट हामीले कम्पोस्ट प्लान्टको एउटा ठुलो योजना पनि सम्पन्न गर्दैछौँ, जसले फोहोर मैला व्यवस्थापनदेखि लिएर अर्ग्यानिक नगर बनाउने अभियानमा यसले निकै ठुलो सहयोग पुर्याउँछ भन्ने पनि हामीले अपेक्षा गरेका छौँ। त्यो काम पनि हामीले गरिरहेका छौँ। त्यसै गरेर नगरको आर्थिक विकासलाई सहयोग पुग्ने गरी हामीले थुप्रै कामहरू, जस्तो म बुइपाको पञ्चेदो बाटो बजार, जहाँ हामीले अर्को पनि गर्व गर्न लायक कुरा हो कि नगरपालिका सङ्घले देशमा 100वटा नगरपालिकाले गरेका राम्रा कामहरूमध्ये हाम्रो 3वटा कामहरू यस नगरपालिकाको पर्न सफल भएको थिए। एउटा नेर्पा स्थित यो दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाको वडा नम्बर 6 स्थित नेर्पाको भुलभुले, त्यसै गरी वडा नम्बर 14 मा रहेको बुइपा स्थित पञ्चेदो बाटो बजार र अर्को हामीले नगरपालिका स्थापना दिवस भनेर प्रत्येक वर्ष नगरपालिका दिवस विभिन्न कार्यक्रमका साथ मनाउने गरेका छौँ। यी तीनटा काम चाहिँ हाम्रो 100वटा देशभरिका नगरपालिकाले गरेका राम्रा कामहरूमध्ये 3वटा महत्त्वपूर्ण कामहरू त्यसमा समावेश भएका थिए। त्यसलाई पनि हामीले महत्त्वका साथ लिएका छौँ।
ठिक छ। आज बिहान मात्रै म दिक्तेल बजार घुम्दै थिएँ। दिक्तेल बजारको बैङ्क चोकबाट गाउँका केही मानिसहरू स्ट्रेचरमा बिरामी बोकेर अस्पतालतिर लैजाँदै थिए। उनीहरूलाई मैले प्रश्न गरेँ, तपाईँको गाउँमा सडक अझै जोडिएको छैन भनेर सोधेको थिएँ। सडकको एउटा ट्र्याक चाहिँ ओपन भयो, तर गाउँमा अहिलेसम्म मोटर चल्न सकेका छैन र एउटा साइकल चढ्ने अवस्था पनि छैन भनेर उहाँले दुखेसो गर्दै हुनुहुन्थ्यो। र 1.5-2 घन्टा लगाएर बिरामी ल्याउनु पर्ने, त्यो पनि सदरमुकाम रहेको तपाईँको यस नगरपालिकामा यस्तो विडम्बना किन?
होइन, वास्तवमा अहिलेसम्म भनेर उहाँहरूले भन्नुभयो होइन होला, यो बर्खाको समय भन्नुभयो होला। मलाई लाग्छ नजिकबाट अहिलेसम्म गाडी नै नचलेको हो त यहाँ चाहिँ यति धेरै नगरवासीहरू हुनुहुन्छ, यहाँले सोध्न भए भइहाल्छ। तर यो बर्खाको बेला चाहिँ अब माटो कस्तो हुँदो रहेछ भन्दाखेरि हामीले अलिकति ट्र्याक ओपनको काम नै बढी गऱ्यौँ। यसपटकबाट हामीले पूर्ण रूपमा त्यसलाई बन्देज गरेर स्तर उन्नतिको काम गरेका छौँ। अनि मैले विभिन्न ठाउँमा उदाहरण पनि दिने गरेको छु। हामीले सडकको स्तर उन्नति नगर्दासम्म खन्दा मात्रै चाहिँ माटो चाहिँ कस्तो हुँदो रहेछ भने पानी परिसके पछाडि त्यो पुरै बाटो चाहिँ सञ्चालन हुन नसक्ने अवस्था हुँदो रहेछ। जस्तो म यही मध्य पहाडीलाई विभिन्न ठाउँमा उदाहरण दिने गर्छु। मध्य पहाडी लोकमार्ग अरबौँको बजेटमा निर्माण भइरहेको लोकमार्ग हो। यहाँ अरबौँको बजेटबाट निर्माण भएको मध्य पहाडी लोकमार्गमा त अहिले बर्खामा बाटो हामीले हिँडाउन सकेका छैनौँ भने हामीले लाख र हजार रुपियाँ खर्च गरेर बनाएका बाटाहरूमा बर्खामा चाहिँ हामी गाडी हिँडाउन निकै चुनौती हुँदो रहेछ। हो, त्यही भएर हामीले सदरमुकामबाट वडा कार्यालयको केन्द्रसम्म पुग्ने बाटोहरूलाई स्तर उन्नति गर्ने गरी योजना बनाएका छौँ। र
मुडे डाँडाबाट हेर्दाखेरि होस् अथवा माथि देवीथानबाट हेर्दा होस् अथवा दिक्तेल देख्ने जुनसुकै ठाउँबाट हेर्दाखेरि दिक्तेल बजार यति राम्रो छ, यति सुन्दर छ, यति मनमोहक छ, तर बजार क्षेत्र हिँड्यौँ भने चाहिँ बाटो हेऱ्यो त्यस्तै दुरावस्थामा। तपाईँलाई थाहा छ, तपाईँ त्यही बाटो हिँड्नुहुन्छ, सोलिङ गरेको, ग्राभेलिङ गरेको, र त्यो बाटोमा गाडी गुड्न पनि असाध्यै गाह्रो, मान्छे हिँड्नलाई पनि असाध्यै गाह्रो। यो नगर क्षेत्रको सडक सुधार गर्ने चाहिँ तपाईँसँग योजना छैन?
हामीसँग स्पष्ट योजना मात्रै होइन, हामीले कामै सुरु गरिसकेका छौँ। म यहाँलाई स्पष्ट गरौँ कि हामी यो आर्थिक वर्षमा लगभग यो दिक्तेल बजारको सबै सडकहरूको व्यवस्थापन गरिसक्छौँ। हामी प्रदेशसँगको सहकार्यमा त्रिवेणी चोक हुँदै यो जिल्ला समन्वय समिति र लोकसेवा आयोगको कार्यालय हुँदै जाने सडकलाई स्तर उन्नति गर्ने गरी त्यसको ढलान गर्ने गरिकनको काम हामीले अब केही दिनपछि नै त्यसलाई हामी टेन्डर आह्वान गर्दैछौँ। त्यसै गरी त्यो पुरानो ब्याङ्क चोकबाट यता बामराङ जाने सडक जोड्नको लागि पनि हामीले त्यो काम थालिसकेका छौँ। यता अस्पताल चोकबाट यो हाटडाँडा हुँदै खानी डाँडा हुने सडक अहिले पिच हुने क्रममा छ, त्यसको टेन्डर भएर काम भइरहेको छ। अब जहाँसम्म यो बिचको भाग छ, बिचको भागको सन्दर्भमा दुईवटा भागमा यसलाई चाहिँ खण्ड गरे, दुई खण्ड गरेर सहरी विकास आयोजनाबाट 5-5 करोडको आयोजनामा दुईवटा आयोजना चाहिँ यस वर्ष नै टेन्डर गरेर सञ्चालन गर्ने गरी समझदारी भएको छ। त्यसकारण म यहाँलाई भन्न चाहन्छु, हामीसँग योजना छैन होइन, योजना भएर पनि काम सुरुवात गरिसकेको स्थिति छ।
त्यसमै नगरपालिकाको सबै वडामा सडक पुगेको त मैले थाहा पाएँ। कति किलोमिटर सडक छ तपाईँको नगरपालिकामा?
अब यो ठ्याक्कै यति नै किलोमिटर भनेर त अहिले मैले तथ्याङ्कैमा त भन्न सकिनँ। मलाई लाग्छ हामीसँग 200-300 किलोमिटरभन्दा बढी सडक छ।
अब म सर्वसाधारणतिर जान्छु। सडकको विषयमा त्यस्तो तपाईँको कुनै गुनासो छ? अहिले तपाईँको वडा वडामा, गाउँ गाउँमा सडक जान असाध्यै गाह्रो छ, सदरमुकाम आसपास हिँड्नलाई पनि धेरै गाह्रो जस्तो देखियो। सडकको विषयमा कसैको प्रश्न जिज्ञासा छ?
नमस्कार, म खाल्ले यो रूपकोट मज्जागढी वडा नम्बर 4बाट राजन बस्नेत। यो ब्याङचोकबाट उँधो जाने एउटा बाटो छ शाखा, त्यहाँ जाने बाटो यो 4 नम्बर वडा र 1 नम्बर वडाको बिचमा पर्ने बाटो हो। त्यो 4 नम्बर वडाको वडाध्यक्षले भन्नुहुन्छ यो दिक्तेलले गर्ने, अनि दिक्तेल 1 नम्बरकोले भन्नुहुन्छ 4 नम्बरकोले गर्ने भनेर। त्यो मुख जस्तो 4 नम्बरको चाहिँ गौडो परो। यो दिप्रुङ चुइचुमादेखि खोटाङ बजारसम्मलाई जोडिने बाटो नयाँ ट्र्याक खोलिएको छ। त्यहाँनिर अहिले भन्नुहुन्छ नि त्यहाँबाट आउने विद्यार्थीहरू 100-150 जना उँधोबाट खाल्लेबाट आउँछन् विद्यार्थीहरू। अहिले भन्ने भनेदेखि विद्यार्थीहरूलाई डोर्याएर लिएर आउन पनि सम्भव छैन। यसमा मेयर साहबको ध्यान आकर्षण गर्दैदेखि हुन्थ्यो कि भन्ने।
हस्, तपाईँलाई धन्यवाद। सडक सम्बन्धी अर्को प्रश्न छ भने म लिइहाल्छु।
मेरो नाम गोकुल आचार्य, दिक्तेल 4 नम्बर वार्ड हो। पहिला 4 नम्बर थियो, अहिले 1 नम्बर वार्ड भइरहेछ। हाम्रो वार्डमा धेरै विकास निर्माणका कामहरू त हुन्छन् भनेर मेयर साहबले भन्नुभएको थियो। मेयर साहब पनि हाम्रै वडामा हुनुहुन्छ त भन्न पनि अप्ठ्यारो लाग्छ के, भन्न पनि अप्ठ्यारो लाग्छ उहाँलाई। उहाँ पनि हाम्रै आफ्नै मान्छे, कसरी भनौँ।
भनेको पार्टीको मान्छे पर्नुभयो क्या हो मेयर साहब?
होइन, मेरो आफ्नो नाताको मान्छे होइन। नाताको मान्छे नभए पनि उहाँले भन्नुपर्दा पनि हामी छिमेकी के,
ठिक छ, प्रश्न राखिदिनुहोस् न त।
छिमेकीको नाताले उहाँलाई म के प्रश्न गर्न चाहन्छु भने, हाम्रो यी बाटाहरू छन्, जुन निर्माण भएका बाटाहरू छन्, यी निर्माण भएका बाटाहरूलाई सुचारू रूपले निर्माण हुन् भन्ने कुरो म उहाँलाई दर्शाउन चाहन्छु।
र मेयर साहब, यस बर्खाको बेलामा सडक हिलामे हुन्छ, बिग्रिन्छ भन्ने कुरा त तपाईँले पहिला पनि भोग्नु भएको हो, बुझ्नु भएको थियो र त्यसको चाहिँ एउटा अनुमान पनि गर्नुभएको थियो होला। त्योभन्दा अगाडि हामीले ग्राभेलिङ गर्ने अथवा कतै सोइलिङ गर्ने अथवा त्यसको स्तर उन्नति गर्ने, बर्खाको बेलामा हिलामे हुन नदिने, हामीले त्यस्तो कुनै योजना चलाएनौँ यो बिचमा?
म वास्तवमा एकैचोटि सबै सडकहरू स्तर उन्नति हुन सक्दैनन्, त्यो कसैले पनि चाहेर सक्दैन। यहीँ हुनुहुन्छ नगरवासीहरू, म उहाँहरूलाई एकचोटि सम्झाउन चाहन्छु। पोहोर यति बेला हामी मुडेबाट गएर गाडी चढ्थ्यौँ होइन, अहिले हामी सदरमुकामसम्म पिचमा आउन थाल्यौँ। हामी निर्वाचित हुनुभन्दा हामी निर्वाचित भएको साल हामी हलेसीमा गएर गाडी चढ्थ्यौँ, अहिले हामी यी सदरमुकाममा 12 महिना गाडी चलाउन थाल्ने अवस्थामा पुग्यौँ। जहाँसम्म गोकुल भाइले उठाउनु भएको प्रश्न छ, विगत वर्ष हामी अल्छेढुङ्गा हुँदै बस पार्कसम्म बर्खामा गाडी झार्न सक्ने अवस्था थियो?
थिएन। अब हामी 12 महिना आचार्य गाउँको बस पार्कमा गाडी पुर्याउन सक्ने भएका छौँ। मैले भने सबै ठाउँको बाटो एकैचोटि स्तर उन्नति गर्न सकिँदैन, कसैले पनि सक्दैन। हामी त्यसमध्येका पनि महत्त्वपूर्ण बाटाहरूलाई, सडकहरूलाई स्तर उन्नति गर्दै, मैले अघि पनि भने सदरमुकामबाट ओडा कार्यालयको सेन्टरसम्म पुग्ने बाटाहरूलाई हामीले पहिलो प्राथमिकतामा राखेका छौँ। जहाँसम्म खाल्लेको कुरा गर्नुभयो, अब यो चाहिँ मेरो वडा, यो चाहिँ अर्को वडा भन्ने होइन, हामी सबैको नगरवासीको सब यो भूगोल हामी सबै वडाको हो। त्यसो भएको कारणले गर्दाखेरि अब त्यहाँ कुनै पनि त्यस्तो किसिमको विभेदकारी कुरा कुनै वडाले गर्नुभएको छ भने हामी उहाँहरूलाई अनुरोध गर्छौँ। तर यसपटक त्यो बाटोको लागि बजेटको व्यवस्था भएको छ। त्यो बाटो खानी डाँडासम्म मुनतिरसम्म जोडिने गरिकनको स्तर उन्नति गर्ने गरेको बाटोको व्यवस्था, के अरे बजेटको व्यवस्था छ। त्यसले गर्दाखेरि अब त्यो बिचमा चाहिँ कसले बनाउने भन्ने हुँदैन, यो नगरपालिकाको भूगोलभित्र हामीले नै गर्ने हो सबैले मिलेर।
ठिक छ मेयर साहब, सडकै विषय उठ्दाखेरि यातायातसँगै जोडिएको विषय हो। तपाईँहरूले राम्रै बजेट खर्च गरेर बस पार्क बनाउनु भयो सदरमुकाममा, जिल्ला स्तरीय नै भनौँ। यद्यपि त्यो बस पार्क भन्दाखेरि पनि त्यहाँ बस चाहिँ पार्क गर्न सकिएको अवस्था छैन। त्यहाँ गाडी जान नसक्ने समस्याले हो कि तपाईँहरूले एउटा रुल्स एन्ड रेगुलेसन, एउटा चाहिँ कानुन विधि निर्माण गर्न नसकेर, निर्देशन दिन नसकेर यो अवस्था आएको? बस पार्क त एकदम बिचल्ली एक्लै भयो।
वास्तवमा केही समय अगाडिसम्म बस पार्कको जाने बाटो निर्माण भइरहेको कारणले गर्दा त्यस्तो अवस्था देखिएको थियो। अब त्यो अवस्था छैन। हामीले सबै यातायात व्यवसायीहरूलाई राखेर स्पष्ट रूपमा चाहिँ निर्देशन गरिसकेका छौँ र त्यसको व्यवस्थित अनुगमन पनि गरेका छौँ। अब कुनै पनि यातायात व्यवसायीले सडकमा जथाभावी बस राख्न पाइँदैन, सवारी साधनहरू राख्न पाइँदैन। उहाँहरूलाई कडाभन्दा कडा कारवाही गर्ने गरी हामी सबै सरोकारवालाहरूको बिचमा बसेर समझदारी भइसकेको छ र मलाई लाग्छ अहिले पनि बस पार्क खाली नै छ र मलाई त्यस्तो लाग्दैन। केही दिन अगाडि त्यो बाटो बिचमा ढलान भएको कारणले गर्दा हामीले नै रोकेको हो। त्यस पछाडि त गाडीहरू गइरहेका छन्। एकाध गाडीहरू अहिले पनि यदा कदा तपाईँको चाहिँ सिका लाएर भन्ने चलन छ, यसो सडकको छेउछाउ लगेर राख्ने चलन अहिले पनि हामीले यदा कदा देख्ने गरेका छौँ। अब त्यो चाहिँ सम्पूर्ण नगरवासीहरूले पनि खबरदारी गर्नुपर्छ, हामीलाई जानकारी गराउनुपर्छ र यो यसको व्यवस्थापन गर्ने मुख्य जिम्मेवारी ट्राफिक प्रहरीको हो। ट्राफिक प्रहरीलाई पनि हामीले चाहिँ अलिकति बढी समयमा ध्यान दिने, उहाँहरूलाई पनि सुझावहरू दिने र खबर पुर्याउने काम गर्नुपर्छ। नगरपालिकाले यसको नेतृत्वदायी भूमिका निर्वाह गरिरहेको छ।
नगर आसपासको मापदण्ड विपरीत बनेका घर टहराहरू त तपाईँले भत्काउनु भयो, त्यसपछि गर्नुपर्ने व्यवस्थापनको काममा चाहिँ तपाईँहरू अलिक निष्क्रिय हुनुभयो भन्ने गुनासो रहेछ।
होइन, हामी अहिले त घर टहरा हटाउने क्रममा छौँ, त्यसको व्यवस्थापनको काममा लागेकै छैनौँ। हामीले सबै घर टहरा हटाइसकेकै छैनौँ। अहिले हामीले पहिलो चरणमा टहराहरू हटाउँदैछौँ। टहराहरू हटाइसके पछाडि मापदण्ड विपरीत बनेका घरहरू हटाउँछौँ अनि त्यसपछि सँगसँगै हाम्रो व्यवस्थापनको काम हुन्छ। त्यसले गर्दाखेरि हामीले यो घर टहरा हटाउने कामलाई निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ र सँगै हामी यसको व्यवस्थापनको कामलाई पनि अगाडि बढाउँछौँ। र म सम्पूर्ण नगरवासीहरूलाई अनुरोध पनि गर्न चाहन्छु कि मापदण्ड विपरीत बनाएका घर टहराहरू आफैले भत्काउनुहोस् भनेर अनुरोध गरेका छौँ। थुप्रै नगरवासीहरूले हाम्रो आग्रहलाई, अनुरोधलाई स्वीकार पनि गर्नुभएको छ र म जसले अहिले पनि कतिपय ठाउँमा अटेर गरिरहेको सुनेका छौँ हामी नगरपालिका परिवारकै तर्फबाट आग्रह गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ उहाँहरूले, किनभने हामी कानुनभन्दा माथि त कोही पनि छैनौँ। त्यसकारण मापदण्ड विपरीत नक्सा पास नगरी चाहिँ घर नबनाउन, टहरा नबनाउनको लागि अनुरोध र आग्रह पनि गर्न चाहन्छु।
विद्युतको सवालमा पनि यहाँ धेरै लामो समयदेखि, वर्षौँ पहिलेदेखि समस्या छ। केन्द्रीय विद्युत प्रसारण लाइन नै तपाईँहरूले उपभोग गर्नुहुन्छ, यद्यपि विद्युत नियमित प्रसारणमा छैन, जसका कारणले सञ्चार क्षेत्र अथवा यहाँको दैनिकी नै भनौँ न, व्यक्तिको दैनिकीमा पनि ठुलो असर पारिराखेको छ। यसलाई नियमित गराउन तपाईँले कुनै पहल गर्नुभयो?
होइन, कस्तो छ भन्दाखेरि यो सबै स्थानीय सरकारकै जिम्मेवारी भन्ने पनि लाग्छ सबै नागरिकलाई। यसका अहिले तीन तहको सरकार छ, सङ्घीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ। सबै चिज स्थानीय सरकारकै हो भन्ने लाग्न सक्छ। विद्युतको व्यवस्थापन गर्ने विद्युत प्राधिकरण छ। विद्युत
यसको समन्वय गर्नका लागि नै तपाईँलाई जिताएर पठाउने जनताले होइन र?
होइन, हामीले निकै समन्वय गरेका छौँ र हामीले के भनेका छौँ भने अबको एक वर्षभित्रमा हामी लगभग यो नगरपालिकाभित्र रहेका चाहिँ बाँसका पोलहरू, काठका पोलहरूलाई आइरन पोलमा रूपान्तरण गर्ने गरी लागेका छौँ र हामी निर्वाचित भएर आइसके पछाडि सयौँ पोलहरू हामीले फेरेका छौँ र हामी निर्वाचित भएर आइसकेपछि दुईवटा वडामा बत्ती बाल्यौँ। हाम्रै अगुवाईमा, नगरपालिकाको अगुवाईमा 12 नम्बर वडामा नगर उपप्रमुख र प्रमुख हामी नै गएर चाहिँ त्यहाँ उद्घाटन गऱ्यौँ। अहिले 11 नम्बर वडा खार्मीमा बत्ती बलेको छ, केही साबिकका वडाहरूमा विस्तार हुन बाँकी छ। केही समयपछि नै निर्मली डाँडामा बत्ती बल्दैछ। त्यो निर्मली डाँडामा निकै ठुलो प्रेसर, यदि नगरपालिकाले हामीले त्यति धेरै प्रेसर नदिएको भए सायद अझै 1-2 वर्ष त्यहाँ बत्ती बल्न सक्ने अवस्था थिएन। तर अब निर्मली डाँडामा मलाई लाग्छ दसैँभन्दा अगाडि नै बत्ती बाल्ने गरी त्यहाँ काम भइरहेको छ। त्यसकारण हामीले नगरपालिकाकै तर्फबाट विद्युत प्राधिकरणको जिम्मेवारी हुँदाहुँदै पनि नगरपालिकाले 2 करोडभन्दा बढी चाहिँ विद्युतको क्षेत्रमा यो 2 वर्षभित्र हामीले खर्च गरेका छौँ। भनेपछि हामीले गर्नुपर्ने विद्युतको क्षेत्रमा पनि उत्तिकै उल्लेखनीय काम गरेका छौँ।
धेरै ठाउँमा पर्यटकीय स्थलहरू चाहिँ बनाउनु भयो, तर ती पर्यटकीय स्थलहरूमा पुग्ने धार्मिक पर्यटक होस् अथवा अरू पर्यटक, तपाईँलाई म एउटा उदाहरण दिन्छु। भुलभुलेमा जुन लगानीको साथमा जहाँसम्म लाग्छ नगरपालिकाको मैले योजना हेरेअनुसार 50 लाख रुपियाँ बजेट स्वयं नगरपालिकाले त्यहाँ खर्च गरेर त्यत्रो राम्रो सुन्दर पार्क बनायो र त्यहाँ पुग्ने पर्यटकहरूले चढाएको दक्षिणा र भेटी बापतको रकमको चाहिँ अहिलेसम्म पारदर्शिता चाहिँदैन कि पुजारीले मात्रै प्रयोग गर्ने हो कि त्यसमा पनि मिलोमतो छ तपाईँको, कि तपाईँले स्वतन्त्र छोडिदिनु भयो?
होइन, वास्तवमा आजसम्मको अवस्थालाई हेर्दाखेरि त्यहाँको सरसफाइ पनि पुजारीले गर्ने अनि जति भेटी उठ्छ पुजारीले नै लाने नै स्थिति छ, यो यथार्थ भन्नुपर्छ। तर हिजो मात्रै हाम्रो नगर कार्यपालिकाको बैठकमा यो विषयमा हाम्रो छलफल भएको छ, किनभने यो त भर्खर निर्माणाधीन अवस्थामा छ, तपाईँले पनि हेर्नुभयो होला नि। आज
साह्रै राम्रो थियो, सुन्दर थियो यद्यपि, तर त्यो भेटी चाहिँ त्यहाँ राख्न नपाउँदै पुजारीले टपक्क टिपेर लैजाने, यो कस्तो व्यवस्था?
भर्खरै हामीले त्यहाँ तपाईँको चाहिँ केही मूर्तिहरू बनाएका छौँ, त्यसको उद्घाटनै गरेका छैनौँ। बाटोहरू भर्खर निर्माणाधीन अवस्थामा छ, यो त निर्माणाधीन चरणमा छ। त्यसो भएको कारणले गर्दाखेरि हो तपाईँले भनेको सत्य कुरा नै हो, तर यसको हामी चाँडै व्यवस्थापन गर्छौँ र त्यसको लागि थोरै भए पनि हामी प्रवेश शुल्क राखेर त्यसको व्यवस्थापन गर्ने गरी नगर कार्यपालिकाको बैठकमा छलफल चलिसकेको छ।
अब उपमेयरज्यूतिर लागेँ म, बिना देवी राई यहाँ अगाडि हुनुहुन्छ, मुसु मुसु हाँस्दै हुनुहुन्छ। न्याय सम्पादनको जिम्मेवारी पनि तपाईँसँगै छ, विकास निर्माणको धेरै अनुभव पनि तपाईँसँग छ, समाजसेवामा लामो समय पनि खर्च गर्नुभयो आफ्नो समय। उपमेयर जितिसकेपछि हामीले देखेको चाहिँ विभिन्न नगरपालिका गाउँपालिका जाँदाखेरि गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, मेयर, उपमेयर बिच चाहिँ ठुलो घर झगडा हुने गरेको देखियो। तपाईँ बिच चाहिँ त्यस्तो झगडा छ कि एकदम समन्वयमा काम गरिरहनु भएको छ?
यहाँले भन्नुभयो उपप्रमुखलाई धेरै जिम्मेवारीहरू छ, वास्तवमा छ। अहिले अब पहिला जस्तो छैन, जुन अहिलेको संविधानले उपप्रमुख उपाध्यक्षहरूलाई पनि राम्रो जिम्मेवारी प्रदान गरेको छ, त्यसलाई हामीले सम्पादन गर्ने क्रममा धेरै कुराहरू हाम्रो उपप्रमुख उपाध्यक्षहरूलाई धेरैवटा समितिको पनि प्रमुख, यहाँले भन्नुभयो न्यायिक समितिको पनि धेरैवटा समितिहरूको जिम्मेवारी प्रदान गरेको छ। त्यसलाई राम्रोसँग सम्पादन गर्ने क्रममा हामी अगाडि बढिरहेका छौँ। त्यसमा अब यहाँले गर्नुभएको मेन क्वेसन भनेको चाहिँ जहाँ पनि जाँदाखेरि अहिलेसम्म प्रमुख उपप्रमुख अथवा अध्यक्ष उपाध्यक्षको विवाद झगडाहरू चाहिँ छ भन्ने हो।
मेल भएको देखिएन उहाँहरूको।
यो म पनि नगरपालिका सङ्घ प्रदेश नम्बर 1 को एउटा सदस्य हो। त्यहाँ पनि हाम्रो विभिन्न ठाउँबाट चाहिँ साथीहरूले त्यो खालको गुनासो आउँछ।
मैले तपाईँलाई सोधेँ, तपाईँहरू दुई बिच चाहिँ मेल छ कि बेमेल छ?
यो चाहिँ किन मैले भन्नु खोजेको भने धेरै मैले पनि यहाँले देखे जस्तै मैले पनि त्यो बुझेको छु र देखेको छु। हाम्रो ठ्याक्कै भन्दाखेरि अब अहिलेसम्मको कन्डिसनमा त्यस्तो अब विवादको कारणले कुनै पनि निर्णय गर्नुपर्ने कुरामा पछि परेको र विवादको कारणले निर्णय पछि परेको, हामीले निर्णय नगरेको कुराहरू छैन। कहिलेकाहीँ स्वाभाविक हो, काम गर्ने क्रममा चाहिँ मतभेदहरू हुन सक्छ कहिलेकाहीँ, तर त्यस्ता कुराहरूलाई पनि हामीले राम्रोसँग मन्थन गरेर निचोडमा पुग्ने गरेका छौँ र हामीले अहिलेसम्म जति पनि कार्यक्रमहरू हामीले गरेका योजनाहरू एकदमै राम्रोसँग हामीले पारदर्शी ढङ्गले चाहिँ सम्पन्न गरेका छौँ। त्यसमा हाम्रो एकता नभएको भए सम्भव थिएन भन्ने कुरा मलाई लाग्छ।
आर्थिक पारदर्शिता आफ्नो ठाउँमा रह्यो उपमेयरज्यू, तर तपाईँ आफै स्वयं महिला हुनुहुन्छ, महिला सशक्तिकरणका लागि धेरै बहस विमर्शहरू हुने गरेका छन्। महिलाहरूलाई आत्मनिर्भर बनाउन, स्वरोजगार बनाउन र स्वावलम्बन बनाउनका लागि के के योजना अघि बढ्यो त?
धन्यवाद। म जब निर्वाचित हुँदै गर्दा मलाई लाग्थ्यो म यो नगरपालिका महिला मैत्री नगरपालिका बनाउँछु भन्ने मलाई लाग्थ्यो। त्यही अनुसार हामीले केही कार्यक्रमहरू पनि अगाडि सार्यौँ। यति हो कि मैले देशकै पहिलो होला भन्छु म आफूलाई, उपप्रमुखसँग महिला कार्यक्रम भनेर एउटा कार्यक्रम हामीले एउटा कार्यविधि नै बनाएर गत सालदेखि त्यसलाई कार्यक्रम चाहिँ हामीले अगाडि बढाएका छौँ।
महिला कार्यक्रम भने के?
उपप्रमुखसँग महिला कार्यक्रम म भन्दैछु, त्यो कार्यक्रम हामीले अगाडि बढाएका छौँ। त्यो कार्यक्रम चाहिँ अब यस्तै महिलाहरू जो केही गर्न चाहन्छ, केही गरिरहनु भएको छ तर आर्थिक अभाव छ, उहाँहरूलाई सपोर्ट गर्ने कुरा र केही चाहिँ अब आर्थिक अवस्थाकै कमजोरीको कारणले गर्दा उहाँहरूले चाहिँ अब धेरै चाहिँ यो समाजमा चाहिँ एक खालको पीडा भोग्नु परेको अवस्था हुन्छ। त्यो एउटा भयो। र मेन गरेर चाहिँ अब हामीले जुन यो चाहिँ हामीलाई कानुनले अथवा यो संविधानले हामीलाई अधिकार दियो, त्यो अधिकार हामीले पाएका अधिकारलाई हामीले लिनको लागि पनि हामी महिलाहरू केही चाहिँ क्षमता भए पनि त्यो आर्थिकको कारणले पनि हामी अगाडि बढ्न सकिरहेको कति महिलाहरू छैन। त्यो कारणले पनि पहिलो कुरो चाहिँ आर्थिक चाहिँ सम्पन्न हुनुपर्छ। आर्थिक सँगसँगै राजनीतिक, सामाजिक अगाडि बढ्छ भनेर हजुर त्यसैको लागि त्यही भएर महिलाहरूलाई आत्मनिर्भर बनाउनको लागि हामीले यो चिज बढी चाहिँ उत्पादनसँग जोडेर हामीले यो कार्यक्रम गरेका छौँ।
मैले तपाईँलाई सिधा जवाब खोजेको हो, महिला स्वावलम्बन बनाउन, स्वरोजगार बनाउन तपाईँहरूले के के योजना ल्याउनु भयो, बुँदागत रूपमा भनिदिन सक्नुहुन्छ मलाई? जस्तै
जस्तै हामीले वडा नम्बर 9 यो चाहिँ हाम्रो निर्मली भन्छ, त्यहाँ चाहिँ एउटा त्यहाँ धेरै पिँडालुहरू हुन्छ। त्यहाँ ठुलो क्षेत्रमा अहिले पिँडालुहरू चाहिँ महिलाहरूले हाल्नु भएको छ। त्यो पिँडालु त्यो हामी भोलि बजारीकरण गर्छौँ, हामीले त्यसको पनि जिम्मेवारी लिएका छौँ। त्यसको लागि हामीले ओइचो पैचो भन्ने बजारमा हामीले एउटा चाहिँ यहाँको दिक्तेल बजारको हाम्रो चाहिँ सहकारी सङ्घसँग मिलेर हामीले एउटा बजारको पनि व्यवस्था गरेका छौँ। हामीले ल्याएका त्यो उहाँहरूले उत्पादन गरेको पिँडालु पनि हामी लिन्छौँ र त्यो पिँडालुबाट बन्ने के के बनाउन सक्छौँ हामी चाहिँ मस्यौराहरू बनाउने हाम्रो योजना छ। त्यस्तै गरेर वडा नम्बर 11 खार्मीमा त्यहाँ धेरै आलु फल्छ, त्यहाँ पनि ठुलो क्षेत्रमा पकेट क्षेत्रमा चाहिँ आलु उहाँहरूले उत्पादन गर्दै हुनुहुन्छ। त्यो आलुलाई हामी बजारीकरण गर्छौँ, साथसाथै त्यो आलुबाट बन्ने चिप्सहरू चाहिँ मस्यौराहरू पनि बनाएर हामी अगाडि बढ्ने गरेछौँ। त्यस्तै गरेर अन्य ढाका बुनाइ कार्यक्रमहरू पनि तालिमहरू दिएका छौँ, त्यसलाई पनि उहाँले व्यावसायिक ढङ्गले नै राम्रोसँग अगाडि बढ्ने भन्ने चाहिँ महिलाहरूको सोच छ। र मलाई लाग्छ अब सानो चाहिँ हाम्रो स्रोत साधनमा धेरै आवश्यकताहरू भएको कारणले पनि जति हामीले गर्न सक्छौँ महिलाहरूको लागि छुटिएको बजेटबाट महिलालाई आत्मनिर्भर बनाउने कोसिसमै मेरो प्रयास, हाम्रो प्रयास रहनेछ। बाँड्दा पनि समूहबाटै एउटा मात्रै उदाहरण दिन्छु म। यसपाला आमा समूहहरूको लागि हामी नगरपालिकाले चाहिँ यो हाम्रो प्रधानमन्त्री
रोजगार कार्यक्रम,
रोजगार होइन, प्रधानमन्त्री चाहिँ मकै जोनद्वारा हामी उहाँहरूसँग
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको कुरा गर्नुभयो तपाईँले।
परियोजनासँग हामीले चाहिँ उहाँहरूसँगको सहकार्यमा हामीले यसपाला केही महिलाहरूलाई हामीले धेरै ठाउँको महिलाहरूलाई मिलहरू कुटने पिसाउने यस्ताहरू दिएका थियौँ। जस्तै यहीँ तल यहीँ नजिकै छ आचार्य गाउँमा दिएका थिएँ, म अरू ठाउँ पुग्न सकेको छैनौँ, त्यहाँ अस्ति पुगेँ। यस्तो राम्रोसँग उहाँहरूले व्यवस्थित ढङ्गले आफ्नो त्यो महिला समूहहरूमा पिसाएको आफ्नो चाहिँ फ्रीमा पिसाउने अरूले सबैलाई एकदमै राम्रो चामल चाहिँ जब त्यो चाहिँ मिलबाट झर्ने साथै भाँडोमै हालेर पकाउन मिल्ने राम्रो हुने रहेछ, सबैले यहीँ पिसाउन ल्याउनु थाल्यो। हाम्रो त यता रोजीरोटी पो हुने भयो। अनि मकै छोडाउने मेसिन चाहिँ लानुहुन्छ उहाँहरूले, मकैलाई आफूले अलिक आइडिया नभएर पनि होला हामीलाई बोलाउनुहुन्छ। त्यो मकै छोडाएको पनि 500 लिन्छौँ, दिनभरि छोडाउनु दिएको मेसिनको 500 लिन्छौँ, दिनमा 1000 चाहिँ हाम्रो जम्मा दिनै पछि हुँदैछ। त्यो लगायत यो चाहिँ अब हामी पिठो पिस्छौँ, चामल पिस्छौँ, योबाट पनि हाम्रो आय स्रोत हुँदैछ। एकदमै हामी खुसी छौँ। नगरपालिका र चाहिँ प्रधानमन्त्री यो कृषि जोनलाई एकदमै धन्यवाद भनेर उहाँहरूले भन्दै हुनुहुन्थ्यो।
प्रमुख प्रशासकीय अधिकृत शान्तिराज प्रसाई यहाँ अगाडि हुनुहुन्छ। जस्तो जनप्रतिनिधिसँग काम गर्नका लागि अथवा झन्डै झन्डै 20 वर्ष त हामीले जनप्रतिनिधिविहीन अवस्थामा पनि काम गऱ्यौँ जनतासँग मिलेर, तपाईँहरू स्वयं जनप्रतिनिधिको भूमिकामा रहिदिनु भयो। अहिले जनप्रतिनिधि आइसकेपछि चाहिँ विकास निर्माणमा काम गर्नको लागि अथवा तपाईँहरूको भित्र प्रशासन चलाउनको लागि कतिको कठिनाइ हुन्छ, चुनौतीहरू केही छ?
धन्यवाद यहाँलाई। बडो यो सबैतिर उठ्ने खालको क्वेसन हो यो। बिचमा चाहिँ धेरै ठाउँमा जनप्रतिनिधि र कर्मचारीहरू बिचमा टकराव हुने र एकले अर्कालाई बाइपास गर्ने खालका कुराहरू भएको हामी न्युजमा धेरैचोटि सुन्छौँ, त्यो खालको स्थिति थियो। तर यहाँ म आएको 4-5 महिना भयो अहिले। यहाँ चाहिँ एउटा राम्रो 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 के कुरा के छ भन्दाखेरि चाहिँ अहिलेसम्म जनप्रतिनिधि र कर्मचारीहरू बिचमा कुनै कुरोमा पनि अहिलेसम्म चाहिँ विवाद भएको अथवा फरक मत भएको पनि छैन। किनभनेदेखि हामी चाहिँ टिममा बसेर सल्लाह गर्ने र त्यस पछाडि निर्णय गर्ने खालको एउटा परम्परा विकास भएको छ यहाँ। त्यसले गर्दाखेरि चाहिँ नगर कार्यपालिकाको बैठक होस् अथवा नगरसभामा होस्, सम्पूर्ण कुराहरू चाहिँ बहुमतले पास हुने चलन यहाँ छैन, सबै सर्वसम्मत हुने कुरा छ अहिलेसम्म। म आइकन बहुमतले केही पनि निर्णय भएको मलाई थाहा छैन, भएको छैन अहिलेसम्म। भनेपछि त्यो एउटा समझदारी जनप्रतिनिधिहरूज्यूहरूप्रति पनि र कर्मचारी हाम्रो साथीहरूमा पनि त्यो एउटा समझदारी के विकास भएको छ भन्दाखेरि छलफल गरेर गयो भने कुनै पनि कुराको निकास निकाल्न सकिन्छ। तर चाहिँ मैले भनेको हुनुपर्छ भन्ने खालको कुरोमा चाहिँ आफ्नो कुरो गर्ने, तर चाहिँ नियम कानुनभन्दा बाहिर गएर त हामी कुनै पनि कुरा गर्न सक्दैनौँ। तर नियम कानुनको परिधिमा टेकेर नियम कानुनले जे कुरोलाई हामीलाई अधिकार दिएको छ त्यसमाथि टेकेर छलफल गऱ्यौँ भनेदेखि समस्याको समाधान हुन्छ र विवाद हुँदैन भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
ए त्यसो भए पारदर्शिताको सवालमा पनि राम्रै भएला होला अथवा मिलेरै गरिरहनु भयो होला। त्यस्तो केही प्रश्न जनताबाट गुनासो प्रशासनिक रूपमा आउने गरेको छ कि छैन त्यस्तो केही?
प्रशासनिक रूपमा गुनासोहरू भनेको चाहिँ अलिकति गुनासो के आउँछ भन्दा हाम्रो कर्मचारीहरू अझै पनि कम हुनुहुन्छ।
अहिले अरूभन्दा अरू नगरपालिकाहरू जिल्लाको कुरा गर्दाखेरि सदरमुकामको भएकोले हामीले अलिकति फाइदा त छ, किनभने अलिकति बढी कर्मचारीहरू हाम्रोमा समायोजन भएर आउनु भएको छ। त्यो समायोजनमा आउने जाने क्रम अहिलेसम्म पनि जारी नै छ। त्यसले गर्दाखेरि अलिकति कर्मचारीको अभाव हुने र समयमा काम गर्न सकिएन भन्ने खालका केही गुनासोहरू आउँछन्।
हामीले सुनेका छौँ भएका कर्मचारी पनि दक्ष भएनन्, उनीहरू चाहिँ प्रविधि मैत्री भएनन् भन्ने गुनासो सत्य हो।
केही पुरानो कर्मचारीहरू जो समायोजन भएर आउनुभएको छ उहाँहरू प्रविधिमा अलिकति समस्या छ। त्योभन्दा मुख्य समस्या हाम्रो चाहिँ के छ भन्दाखेरि प्राविधिक तर्फको कर्मचारीहरू चाहिँ हाम्रो चाहिँ समायोजन भएर लगभग लगभग आउनु भएन भन्दा पनि हुन्छ, अत्यन्तै न्यून मात्रै समायोजन हुनुभएको छ। जस्तो हाम्रो इन्जिनियरिङ सेवाका कर्मचारीहरू, कृषि विज्ञहरू, त्यो खालका कर्मचारीहरू चाहिँ कम भएको कारणले गर्दाखेरि अलिकति हामीले चाहिँ अब करारमा उ गरेर काम गर्नुपर्ने, उहाँहरू पनि कहिलेसम्म बस्नुपर्ने टुङ्गो नहुने फेरि, किन भन्दाखेरि चाहिँ त्यसले गर्दा अलिकति अप्ठ्यारो छ।
तर जनताले एउटा गुनासो गर्छ प्रमुख प्रशासकीय अधिकृतज्यू कि नगरपालिकामा एउटा काम लिएर जाँदाखेरि केही पैसा नलिकन गोजी रित्तै लिएर गयो भने कामै नहुने समस्या छ भन्ने धेरै गुनासो छ। तपाईँले माथिल्लो कुर्सीमा बसेर त्यो देख्ने गर्नुभएको छ कि छैन? त्यो गुनासो सुन्ने गर्नुभएको छ कि छैन?
त्यो गुनासो अब हाम्रो नगरपालिकाको हो कि होइन त्यो चाहिँ मलाई थाहा भएन, तर म आएपछि हाम्रो नगरपालिकामा चाहिँ त्यो खालको गुनासो कसैले पनि अहिलेसम्म कसैले पनि गर्नुभएको छैन र अब चाहिँ त्यो खालको भएको छ भन्ने कुरो मलाई विश्वास पनि छैन। र त्यो खालको केही कुरो भयो भनेदेखि त्यसमा नगरपालिकाको तर्फबाट म प्रमुख प्रशासकीय अधिकृतको नाताले त्यसलाई त्यस्तो काम कसैले गरेको छ भने त्यसलाई कारवाही गर्नलाई हामी अत्यन्त प्रतिबद्ध छौँ र उहाँहरूलाई त्यो खालको हामीले जानकारी प्रायः भयो भनेदेखि कारवाही हुन्छ।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। मेयर साहब, अहिले एकदमै जल्दो बल्दो दिक्तेलको यो चिसो चिसो हावालाई पनि चुनौती दिने एउटा विषय छ, कुकुर नियन्त्रण गर्ने विषय, जो तपाईँहरूलाई साह्रै चुनौती एउटा ढुङ्गा चपाए जस्तै भयो। खासमा एउटा भिडियो लिक भएको थियो अथवा सामाजिक सञ्जालमा आएको थियो, कुटी कुटी कुकुरको हत्या गरिएको। त्यो भिडियो त सायद त्यो एनिमेसन नगरेको हुनसक्छ, त्यो सत्य भिडियो नै होला। यो कस्तो खालको घटना थियो जसले देश नै हल्लाइदियो?
यो क्वेसन चाहिँ म सम्पूर्ण नगरवासीलाई सोधिदिन अनुरोध गर्छु। यहीँ हुनुहुन्छ नगरवासी, कुकुरको भयावह अवस्था कस्तो थियो उहाँहरूले बताउनुहुन्छ। पटकौँ पटक हामीलाई अनुरोध गर्नुभएको छ। रात साँझ कोही पनि हिन्डुल गर्न सक्ने अवस्था रहेन।
ठिक छ मेयर साहब, त्यसो भए म जनताकै केही आवाजहरू लिन्छु, त्यसपछि म तपाईँसँग जोडिन्छु। कुकुरको विषय तपाईँहरूलाई कतिको चुनौतीपूर्ण थियो र कतिको दुःख दिएको थियो र भएको के थियो?
धन्यवाद। यो कुकुरको समस्या चाहिँ हाम्रो यो प्रशासनिक क्षेत्र पनि हो, विद्यालय क्षेत्र पनि हो, यो सदरमुकाम पनि हो। त्यसले गर्दा यहाँ आउने समयमा आइपुग्नुपर्ने कर्मचारीहरूले त्यो कुकुरको लस्करबाट जोगिएर बस्दाखेरि यहाँ समयमा नआइपुग्ने अवस्था पनि बनिसकेको थियो। र विद्यार्थीहरू विद्यालय जाँदाखेरि ती विद्यार्थीहरू त्यो स्कुलमा सकुशल पुग्छन् कि पुग्दैनन्, त्यो पनि समस्या भइरहेको थियो। बिहान 5वटा कुकुर हुन्छन्, विद्यालय जाने समयमा 10वटा कुकुर हुन्छन्, फर्किँदाखेरि 30-35वटा कुकुरहरू हुन्छन् र एकदम त्रसित अवस्थामा हामी थियौँ। यो समस्या निराकरण गरिदिनु भएको र यो व्यवस्थापन गरिदिएकोमा चाहिँ हामी जनताहरू चाहिँ करिब करिब
गरिएकै छैन,
करिब करिब गरिदिने र अझै पनि न्यूनीकरण गर्दै जानुपर्ने र व्यवस्थापन गर्दै जानुपर्ने।
अझै हिँड्न गाह्रो छ अझै।
तपाईँको आशय बुझेँ मैले, तपाईँलाई धन्यवाद। समय छोटो छ, त्यसकारण म धेरैभन्दा धेरै आवाज लिन खोज्छु। यता महिला एकजना दिदी हुनुहुन्छ अगाडि, म उहाँको आवाज लिन्छु।
नमस्कार, मेरो नाम निर्मला आचार्य, वडा नम्बर 1 हो। कुकुरको विषयमा चाहिँ म पनि बोल्छु हजुरहरूको अगाडि। मेरो छोरीलाई कुकुरले बाटोमा टोको, त्यसको विषयमा कसैले चर्चा गरेन। मेरो दुईवटा पाठा कुकुरले खायो, त्यसको विषयमा कसैले केही गरेन। अहिले चाहिँ यी भुसिया कुकुरहरू मार्दा विभिन्न चाहिँ फेसबुकमा फोटा, विभिन्न चाहिँ मुद्दा र मामलो चाहिँ किन अहिले त्यो लाएको कमाइहरू, म पनि एउटा पीडित महिला हो, लाएको कमाइहरू छैन, कुकुरले सबै उधारेको छैन, दोहोरो लाएको छु, त्यही पनि अलिअलि भरिएको छैन। मलाई चाहिँ कुकुर, यो भुसिया कुकुरहरू मारेकोमा कुनै गुनासो छैन।
धेरै दुःख दिएको थियो तपाईँलाई।
धेरै दुःख दिएको छ कुकुरले, छोरीलाई पनि टोकिया छ, मेरो बाख्रा पाठा पनि मारिया छ, लाएको कमाइ पनि छैन। म एउटा पीडित मान्छे हुँ, कृषक हुँ, कृषकले खेती गरेर खान पाउनुपर्छ। कुकुर पाल्ने मान्छेले कुकुर पाल्नलाई चाहिँ पालेको छ भने बाँधेर पाल्नु पर्यो, भुसिया कुकुर छोडेर चाहिँ जथाभावी गर्न पाइएन भन्ने मेरो चाहिँ त्यही हो अनुरोध।
हस्, तपाईँलाई धन्यवाद। अरू कसैको प्रश्न छ यो विषयमा अथवा गुनासो?
म अर्जुन घिमिरे, मेरो घर चाहिँ दिक्तेल नगरपालिका वडा नम्बर 5 लफ्याङ हो। अहिले म अस्थायी रूपमा दिक्तेल बजार नजिकै हाटडाँडा नजिकै बसेको छु। म मात्रै 4 दिन अगाडि बेलुका साँझ पख मेरो सानो 5 वर्षको छोरीलाई हस्पिटलबाट बोकेर जाँदै गर्दा समता स्कुल नजिकै झन्डै 25 देखि 40 को बिचका कुकुरहरू, त्यहाँ गनाउने कुकुरहरू पनि थिए, खुट्टा भाँचिएका कुकुरहरू पनि थिए। तिनीहरू तपाईँको बेलुका 8 बजेको समयतिर सिधै मैले छोरी कहाँ बोकेको थिएँ, एउटा झोला झुन्डा थिएँ, म माथि तपाईँको आक्रमण गर्ने अवस्थामा कुकुरहरू चारैतिरबाट आएका थिए। मैले त्यतिखेर म आफू त सुरक्षित छु भनेको थियो, तर मेरो छोरीलाई जोगाउनलाई मलाई निकै समस्या परेको थियो। र नगरपालिकाले, मैले पनि सुनेको छु कता यो भिडियो के भन्ने आएको छ, तर यो भिडियो के हो त्यो कुरा मलाई थाहा छैन। तर म यति जान्दछु, यदि नगरपालिका छ र हाम्रो स्थानीय सरकार हो भने यहाँका जनताहरूको, हाम्रा नाबालकहरूको, महिलाहरूको र हामी स्वयं कृषक र स्थानीयवासीहरूको के कुकुर आतंक बन्द गर्नुपर्छ? नगरपालिकाले के हामीलाई क्षतिपूर्तिको व्यवस्था गर्नुपर्छ? यो नगरपालिका जान्दछ, सङ्घ सरकार जान्दछ अथवा विरोधी साथीहरू जान्दछन् त्यो थाहा छैन। जुनसुकै खेमा पार्टी अथवा जेसुकै होस् त्यो कुराको जानकारी त हामीलाई छैन, एकदम सर्वसाधारण मान्छेहरू।
हस्, तपाईँलाई धन्यवाद।
मेरो नाम कमला आचार्य हो। म सेतो गुराँस नमुना बाल विकास केन्द्रको शिक्षिका पनि हो। मेरो विद्यालयमा, मेरो स्कुल अथवा बाल विकास केन्द्रमा 23 जना विद्यार्थीहरू छन्। त्यसमा विद्यार्थीहरूलाई लाने र ल्याउने क्रममा पनि साना साना 4 र 5 वर्षका विद्यार्थीहरू त्यहाँ आउने जाने गर्छन्। त्यहाँ ल्याउन र लानको लागि कुकुर चाहिँ 25वटा अगाडि ओहोर दोहोर हुन्छन्। त्यसमा कसरी ल्याउने लाने? अनि आजैको घटना एउटा छ मेरो। आज त्यहाँ गाउँमा पुराण थियो, बिहान म त्यहाँ गएँ अनि हतार हतार स्कुल लाउनलाई छिटो आएँ। आउँदाखेरि नानीहरूले ढोका ढप्काएर स्कुल गएछन्। आउँदाखेरि कुकुर भित्र पसेर चाहिँ दुर्गन्ध भइराखेको, काटिरहेको अवस्थामा दुर्गन्ध भइरहेको, त्यहाँभित्र आएर खाना खान पनि सकिनँ, मैले खाना पनि खाइनँ। यस्तो अवस्थामा यो कुकुर चाहिँ कसरी नियन्त्रण गर्ने हो? विपक्षी अहिले यहाँ मिडियामा लाउने उहाँहरूले गर्नुहुन्छ कि स्थानीय सरकारले गर्नुहुन्छ कि कसरी हुन्छ? यो कुकुरलाई चाहिँ नियन्त्रण एकदमै गर्नु पर्यो। आज पनि मैले खाना खान पाइनँ मेरो घरमा। आज पनि घर खनिराखेको थियो, भित्र खाटा पनि पसिराखेको थियो। हस् त, धन्यवाद।
र तपाईँलाई अर्को प्रश्न, तपाईँ शिक्षिका पनि हुनुहुँदो रहेछ, धेरै बालबालिका तपाईँसँग जोडिन्छन्, तपाईँ त घरको नभए नि घर बाहिरको आमा हो ती बालबालिकाहरूको लागि। उनीहरूको मनोगत भावना तपाईँले कस्तो देख्नुभयो? उनीहरू कति चाहिँ विचलित थिए अथवा उनीहरू कति डराइरहेका थिए ती मसिना बालबालिका?
एकदमै डराइरहेका थिए। बाहिर कुकुर आयो, कुकुर आयो, कुकुर आयो, दिदी म्याम भित्र जाउँ भित्र जाउँ भनिरहेका हुन्छन्। अनि एउटा विद्यार्थी अठ्याउँछ, अर्को विद्यार्थी रोइरहेको हुन्छ। बाहिर कुकुर खेद्न पनि जानु पर्यो। एकदमै दुःखदायी कुरा छ।
हस्, तपाईँलाई धन्यवाद। अरू कुनै गुनासो?
सबैलाई मेरो नमस्कार। म तुलसीराम आचार्य, घर दिक्तेलको चाहिँ अल्सेढुङ्गा पर्छ, 2 नम्बर वडा, दिक्तेल नगरपालिका वडा नम्बर 2 मा पर्छ। म त्यहाँबाट यहाँ दिक्तेल बजार आउँदाखेरि म चाहिँ प्रेसमा काम गर्ने मान्छे, प्रेसको मजदुर काम गर्ने मान्छे पनि म आफै साहु पनि हो। मैले बिहान 3:30 बजे घरबाट निस्केर बजार आउनु पर्थ्यो। अहिले यो साल हाम्रो दिक्तेलमा अलिकति अब योगाको पनि चर्चा भएको थियो होइन, त्यो योगामा म चाहिँ के गर्दै आउँथेँ भने दगुर्दै आउनुपर्ने। अब हाम्रो शरीरलाई त म दिनभरि लगभग म 13 घन्टा ड्युटी गर्छु। 13 घन्टा ड्युटी गर्दाखेरि मेरो शरीर लगभग म उभिएर गर्ने हो ड्युटी, मिसिनमा काम गर्ने मान्छे। अब बिहान त एकचोटि कसरत गरेन भने त हाम्रो शरीर भोलिका दिनमा काम लाग्दैन भन्ने हो। त्यो भएको कारणले गर्दा म दौडेर आउँथेँ। यो प्रशासनभन्दा उतापट्टि, यो उतापट्टि, यो यहाँभन्दा उतापट्टि लगभग कुकुर 10 देखि 15वटा कुकुर हुन्थे। ढुङ्गो लिएर आउँदा एउटा ढुङ्गो लिएर आएर एउटालाई हिर्काउँदाखेरि त तपाईँको सबै कुकुर आउने। अब सधैँभर गोजीमा ढुङ्गा बोक्ने पनि अवस्था थिएन। हाम्रो नगरपालिकाले यो अहिलेको अवस्थामा कुकुर मार्ने क्रमको कुरामा अब मिडियामा हरेक कुराहरू आए। अब हामी म जस्ता लगभग 50-60 जना पनि दौडिनु पर्ने हुन्छ, बिहानको चाहिँ मर्निङ वाक गर्नुपर्ने हुन्छ। त्यो बेलाको सुरक्षा चाहिँ यो निकायले, राज्यको निकायले गरिरहेको थियो कि थिएन? हाम्रो नगरपालिकाले चाहिँ यो राम्रो काम गरेको भन्ने लाग्छ। र हामी बिहान जो मर्निङ वाक गरेर कुदेको मान्छेहरूलाई एट्याक गरेर कुकुरले मान्छे मार्दाखेरिको अवस्थामा कस्तो हुन्थ्यो र नगरपालिकाले नियन्त्रण गर्दाखेरि जुन पर्दामा हालियो होइन, फेसबुकमा हालियो, त्यो गर्ने साथीहरूले पनि हाम्रो पनि सुरक्षा गरिदिनुपर्छ भन्ने मेरो माग राख्दै यो दुई शब्द बिदा गर्छु। हस्, धन्यवाद।
मेरो नाम मिना आचार्य हो, रूपाकोट मझुवागढी नगरपालिका 1। कुकुरले चाहिँ हामीलाई एकदमै धेरै सताइरहेको थियो। बच्चा बच्ची बोर्डिङ जाँदा, स्कुल जाँदा, बुढापाका हस्पिटल जाँदा हरेक ठाउँमा कुकुरहरू चाहिँ अव्यवस्थित ढङ्गले पालिएका थिए, अव्यवस्थित तरिकाले छोडेका हुन्थे। हामीले नगरपालिकालाई चाहिँ आग्रह गरेर हाम्रो बच्चा बच्ची व्यवस्थित भएनन्, अव्यवस्थित भए, मर्निङ वाक जान पनि बिहान पनि एकजना निक्ल्यो भने 10-15वटा कुकुरहरू धुरिने, यो नगरपालिकाले चाहिँ नियन्त्रण गरिदिनु पर्यो भनेर हामीले पटक पटक नगरपालिकालाई आग्रह गऱ्यौँ। त्यस पछाडि नगरपालिकाले कुकुर नियन्त्रण गर्नको लागि अब भनियो होला, एउटा काम भनियो होला, गर्नेले अर्को गरिदियो होला, त्यसमा पनि हामी क्षमा प्रार्थी छौँ होइन। त्यसमा चाहिँ एकदम यो कुकुर मारेको चाहिँ एकदम हामीलाई राम्रो छ।
तपाईँ यो कसले फेसबुकमा कसले अपलोड गर्नुभयो, कुकुरको यस्तो देशव्यापी बनाउनु भयो, उहाँहरूलाई पनि कारवाही हुनुपर्छ। हाम्रो बच्चा बच्ची जिम्मेवारी कसले लिने हो? स्थानीय सरकारले लिने हो कि फेसबुकमा अपलोड गर्नेहरूले लिने हो कि? हामी सुरक्षित भएनौँ। यो कुकुर चाहिँ अझै पनि नियन्त्रण भएको छैन, यसलाई चाहिँ निर्मूलै पार्नुपर्छ। हाम्रो बच्चा बच्ची एकदम असुरक्षित भए, बुढापाका हस्पिटल हिँड्न बाटो पाइएन।
हस्
यसलाई चाहिँ एकदमै निर्मूल बनाउन पनि अझै हामी स्थानीय सरकारलाई मागै राख्छौँ। जसले जे गरे पनि यो फेसबुकमा अपलोड गर्नेहरूलाई कसले गर्नुभयो, के गर्नुभयो, उहाँहरूलाई हामी कारबाहीको माग पनि राख्छौँ। मेरो यहीँ दुई शब्द यहीँ टुङ्ग्याउँछु।
हस् हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
म समुद्र प्रसाद जोशी, म दिक्तेल नगरको दिक्तेल बजार यो भवन गैरामा बस्छु। म एउटा व्यवसायी पनि हुँ र खोटाङ उद्योग वाणिज्य सङ्घको वरिष्ठ उपाध्यक्ष पनि हुँ। म दुईटा कुरा बोल्न गइरहेको छु। यो अलिकति विषय प्रसङ्ग कुकुरको भए पनि मैले अगाडिको विषयलाई पनि अलिकति यहाँ जोड्न लागिरहेको छु। म व्यवसायी भएको नाताले अघि जुन पर्यटन व्यवसायको कुरा आएको थियो त्यो विषयमा म विशेष मेयर साहबलाई र मेयर साहबको सिङ्गो नगर टिमलाई धन्यवाद दिँदै एउटा सानो अनुरोध पनि अझै त्यसलाई अनुरोध पनि गर्न चाहन्छु। खोटाङ जिल्लाको यो सुन्दर नगरी दिक्तेल बजारलाई समेत समेटिएको यो दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकामा जुन किसिमले पर्यटन व्यवसाय प्रवर्धन, पर्यटन व्यवसायको विकासको लागि नगरपालिकाले जुन योगदान गरेको छ, जुन कार्यक्रम गरेको छ, यो साह्रै सराहनीय छ। यो अझ सशक्त रूपमा अगाडि बढाउनुको लागि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र जब खोटाङ जिल्लाको सदरमुकाम नजिकमा रहेको कालिका भगवती मन्दिरमा हलेसीमा आएका चाहिँ भक्त पर्यटकहरू जो हुनुहुन्छ, भक्तालु पर्यटकहरू, उहाँहरूलाई चाहिँ दिक्तेलमा ल्याउने क्रममा चाहिँ हामीले जुन नगरपालिकाको पहलमा सूचना केन्द्र हलेसीमा स्थापना गरेको छौँ, त्यो सूचना केन्द्र नियमित रूपमा सञ्चालन हुँदैन भन्ने कुरो हामीले गुनासो सुनेको छौँ। यो हाम्रो नगरको एउटा गहना हो, त्यो सुचारू जहिले पनि भइरहोस्, यो सुचारू गरिदिनु हुन म सिङ्गो नगरपालिका टिमलाई हार्दिक अनुरोध गर्दछु। यो सूचना केन्द्र 24 घन्टा सकिन्छ भने 24 घन्टा सुचारू होस् भन्ने म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर म यो कुकुरको विषयमा के भन्न चाहन्छु भने हामीले कुकुर नियन्त्रण गरिनुपर्छ भनेर पटक पटक माग राखेकै हौँ। कुकुर नियन्त्रण गर्ने सवालमा केही त्रुटि भयो होलान्, तर हामी जतिको मानवले यदि मानवीय संवेदनशीलतालाई चाहिँ बुझ्यौँ भने यहाँ कुकुरको दृश्य जुन रूपमा प्रस्तुत भयो त्यो मलाई जहाँसम्म लाग्छ पक्का नगर प्रमुखले, प्रशासकीय अधिकृतले, प्रमुख प्रशासकीय अधिकृतले, उपमेयरले, वडाध्यक्षले कुटेर मार भनेको थिएन होला। काम गर्ने मान्छेले गल्ती गरेछ, यो मिस्टेक भएको भनेर संवेदनशीलता हुनुपर्ने त्यो भएको देखिन। जसले भिडियो अपलोड गर्यो त्यसमा मानवीय संवेदना भएको देखिन। यसमा म व्यक्तिगत रूपमा खेद प्रकट गर्दछु। अर्को कुरा, नगर प्रमुखज्यूलाई के म अनुरोध गर्दछु भने यो जुन भुसिया कुकुरहरू छ, जुन यहाँ चाहिँ किरा परेका कुकुरहरू छन्, जुन यो बौलाएको अवस्थाका कुकुरहरू छन्, जसले यहाँका सिङ्गो नागरिकलाई दुःख दिएको छ, यो सिङ्गो नागरिकलाई दुःख दिनु भनेको नगरपालिकाले सर्वप्रथम सबैभन्दा पहिलो यहाँको नगरवासीको जीवन रक्षा गर्ने काम गर्नु पर्ने हुन्छ। त्यो रक्षा गर्ने कामभित्र यो कुकुर नियन्त्रण पर्दछ। त्यस कारणले अब यो जुन भाइरल भएर विभिन्न मिडिया मार्फत यो प्रसारण भयो, यो प्रसारण भयो भन्दैमा नगरपालिका चुप लागेर नबसोस्। यस्ता किसिमका कुकुरहरू नियन्त्रण गर्नका लागि अझ सशक्त रूपबाट अगाडि बढोस् र यो नगरपालिकाभित्र भुसिया कुकुर पूर्ण रूपमा नियन्त्रण होस् भन्ने म व्यक्तिगत रूपमा अनुरोध गर्दै मेरा भनाइ यही अन्त गर्दछु। धन्यवाद, नमस्कार।
एउटा जुन भिडियो आयो त्यसमा चाहिँ बाँधेर एउटा केही काठले अथवा केहीले कुकुरको टाउकोमा कुटेको त्यो भिडियोमा प्रष्ट देखिन्छ। यो चाहिँ कसरी हुन गयो?
वास्तवमा भएको थियो के रहेछ भन्दाखेरि जुन कुकुर व्यवस्थापन नियन्त्रण गर्ने काम भइरहेको थियो, मरेका कुकुरहरूको व्यवस्थापन गर्ने क्रममा कुकुर उठाउन जाने क्रममा भोजराज श्रेष्ठ भन्ने, सायद यता मैले देखिरहेको छैन, छन् भने उहाँसँग पनि सोध्नु होला, भोजराज श्रेष्ठलाई त्यो कुकुरले आएर टोकेछ। त्यो कुकुरले टोकिसकेपछि त्यो कुकुरले अरू मानिसलाई पनि नटोकोस् भन्नका खातिर प्रतिरक्षा स्वरूप त्यो कुकुरलाई कुटिएर मारिएको रहेछ।
तपाईँले निर्देशन दिनुभएको होइन?
निश्चय नै यहाँ नगरवासीहरू हुनुहुन्छ, हामीले त्यो टाइपले कुटेर कुकुर मार्नलाई कहिल्यै कुनै न निर्णय गरेका छौँ न निर्देशन दिएका छौँ। तर के भयो,
भनेपछि त्यो प्रतिरक्षाको लागि, आत्मप्रतिरक्षाको लागि भएको एउटा आक्रमण थियो, यसरी बुझ्ने हो।
निश्चय नै म अझै स्पष्ट बनाउँछु। उनीसँग पनि हामीले सोध्यौँ, सोद्धाखेरि कुकुरले टोक्यो खुट्टामा, अहिले पनि उसले उपचार गरिरहेको छ। हिजो मात्रै दोस्रो पटक उसले सुई लगायो, इन्जेक्सन लगाएको छ, हामी हस्पिटलको रिपोर्ट हेर्न सक्छौँ। त्यो कुकुरले टोकिसकेपछि उसलाई पनि रिस उठ्यो होला, स्वाभाविक रूपमा कुकुरले टोक्यो। अनि उसले भन्यो अरूलाई पनि नटोकोस् भन्नका लागि, अरूलाई पनि बचाउँ भन्नका लागि चाहिँ त्यो कुकुरलाई उनीहरूले कुटेर मारेको देखिन्छ। र
तर कुटेर मार्नु हुँदैन भन्ने कुरामा तपाईँ सहमत कि असहमत?
होइन, त्यो कुटेर मार्नु हुन्न थियो, त्यो टाइपले कुट्नु हुँदैन थियो भनेर त मैले सबै मिडियाहरू, सबै नगरवासीहरूसँग भनिसकेँ। जुन किसिमले कुटियो त्यो कुट्नु हुँदैन थियो, तर कुट्नुपर्ने परिवेश चाहिँ तपाईँ हामी नै भएको भए पनि हुन्थ्यो कि हुँदैन थियो होला, एकचोटि हामीले विश्लेषण गरौँ। खुट्टामा आएर टोकेको छ, अर्को मान्छेलाई फेरि टोक्ला कि भन्ने हिसाबले तपाईँको चाहिँ उसले चाहिँ कुकुर कुटेको स्थिति छ। त्यसकारण म फेरि पनि भन्न चाहन्छु, जुन हिसाबले भिडियो खिचियो, भिडियोमा के गरियो, कुकुरले खुट्टा टोकेको पनि खिच्नुपर्ने नि, अनि कुकुरले खुट्टा टोकेको चाहिँ खिचिएको छैन, अनि कुटेको मात्रै खिचिएको छ। हो, यहाँनिर तपाईँको चाहिँ हाम्रो दुःखद कुरा हो। र अहिले तपाईँको चाहिँ देश दुनियाँमा त्योभन्दा अगाडि के भएर चाहिँ कुकुर कुट्नुपर्ने अवस्था आयो भन्ने कुरा नबुझिकन कुटिएको कुरालाई मात्रै हेरेर चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नगरपालिकाको बेइज्जत गर्ने काम भएको छ। मेरो आलोचना सायदै मलाई लाग्छ जीवनमा यहाँभन्दा ठुलो आलोचना अरू खेप्नु पर्दैन होला, यति धेरै ठुलो आलोचना खेपिएको छ। तर मलाई खुसी छु, म यस मानेमा खुसी छु, नगरपालिका यस मानेमा खुसी छ कि बाहिर बस्नेहरूले त्यो कुटिएको भिडियो मात्रै हेरेर प्रतिक्रिया दिनुभएको छ, त्यसकारण उहाँहरूले आलोचना गरिराख्नु भएको छ। नगरवासीहरूले यहाँको के हो वास्तविक व्यवस्था त्यो बुझ्नुभएको छ। यो कामप्रति नगरपालिकाका सम्पूर्ण नगरवासीहरू खुसी हुनुहुन्छ, नगरपालिकाको उहाँहरूलाई साथ छ, त्यो मानेमा हामी फेरि खुसी छौँ।
र मेयर साहब, जुन घटना घट्यो, अब यसपछि कुकुर नियन्त्रण गर्नलाई केही पाठ त तपाईँले पक्कै पनि सिक्नुभयो होला। यद्यपि हामीले सुन्यौँ कुकुर हजारौँको सङ्ख्यामा यहाँ थियो र झन्डै 180 वटा भन्दा कुकुरहरू तपाईँहरूले मार्नुभयो रे, त्यसलाई नियन्त्रणमा लिएर त्यसलाई गाड्नुभयो रे भन्ने सुनियो। यत्रो ठुलो सङ्ख्यामा कुकुर मार्न कसरी सफल हुनुभयो? यो सङ्ख्या सही हो कि गलत हो?
होइन, अब यहाँ विभिन्न खाले अफवाहहरू आएका छन्, यो सङ्ख्याको विषयमा म जान चाहन्न, नगरवासीले भन्नुहुन्छ। तर अघि नगरवासीले भनिसक्नुभयो, अधिकांश कुकुरहरू टाउको कुहेको, कसैको एउटा आँखा नभएको, एउटा कान नभएको, ढाडभरि किरै किरा भएको, जो हेरी नसक्नु कुकुरहरू थिए।
त्यसो भए त्यस्ता रोगी कुकुरहरू तपाईँकै नगरपालिकामा चाहिँ कसरी भेला भए?
अब यो चाहिँ अब म आफूले कसरी भनौँ, अन्त छन् कि छैनन् थाहा छैन। अब यो चाहिँ मलाई लाग्छ अब यो कुकुरहरू आफू आफू जुधेर पनि हुनसक्छ। अब कुन कारणले हो, अब यो म आफूले यति धेरै यहाँ जनताको सामु, यहाँ यति धेरै नगरवासीको सामु मैले यो कुरा झुटो बोलेको भने कसैले झुटो बोलेको भनिदिनु होला, यदि होइन भने त्यही टाइपको कुकुरहरू थिए। अब कसरी भयो, अब कुकुरको बारेमा अनुसन्धान गरिराख्नेहरू कुकुर प्रेमीहरूले भन्नुहुन्छ, कसरी यस्तो हुन्छ मलाई थाहा छैन।
र केही कुकुर प्रेमीहरू अथवा पशु अधिकार कर्मीहरू पनि यहाँ आउनुभएको थियो र उहाँहरू पनि सायद राम्रै नियतले आउनुभएको थियो होला र उहाँहरूले केही कुकुरहरूको स्याहार गरेर अथवा औषधि उपचार गरेर पनि फर्किनु भयो भन्ने हामीले खबर पायौँ। अब के नगरपालिकासँग त्यो समन्वय गरेर कुकुरको व्यवस्थापन गरिन लाग्या हो?
होइन, अब उहाँहरू आउनुभयो अरे भन्ने सुन्यौँ, हामीले सुन्यौँ मात्रै, उहाँहरूले कुनै समन्वय गर्नु भएन।
तपाईँसँग कुनै समन्वय भएन?
मैले के सुने भन्दाखेरि नगर प्रमुख र अरू दुईजना तिनजनाको नाममा किटानी उजुरी दिएर उहाँहरू हिँड्नुभयो अरे। अनि नागरिकले चाहिँ नगर प्रमुखसँग, किनभने नगरवासीको अनुरोधलाई नगरपालिकाले गरेको योजनामा नगर प्रमुखसँगै नगरपालिकासँगै समन्वय नगरिकन चाहिँ यो गरिएको व्यवहारप्रति उहाँहरूले असन्तुष्टि जनाउनु भयो भन्ने पनि सुने। र उहाँहरू हामीसँग कुनै समन्वय पनि गर्नु भएन। मैले सुने दुई चारवटा कुकुरहरूलाई पाउडर लगाइदिनु भयो अरे, अनि दुई चारवटा कुकुरलाई पाउडर लगाएर अनि औषधि उपचार गऱ्यौँ, नगरपालिकाले चाहिँ कुटेर चाहिँ तपाईँको चाहिँ अथवा घाइते बनाएका कुकुरहरूको उपचार गऱ्यौँ भनेर राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चारवटा कुकुरलाई पाउडर हालेर भाइरल पनि बनाउनु भयो अरे, त्यो पनि मैले सुने, मैले त्यो भिडियो पनि हेरेँ। अनि उहाँहरू तपाईँको चाहिँ हामीसँग केही सम्पर्क नगरी जानुभयो। स्थानीय सरकार सञ्चालन ऐनले अहिले यो मुलुकमा 3 तहको सरकार छ, श्वेत 3 तहको सरकार छ, सङ्घीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ। स्थानीय सरकारमा काम गर्नको लागि जुनसुकै संस्थाले पनि स्थानीय तहमा आएर उसले तपाईँको चाहिँ उसका चाहिँ लिगल डकुमेन्टहरू बुझाएर नगरपालिकाबाट सहमति नलिकन कुकुरलाई एउटा चाहिँ तपाईँको चाहिँ मालाथिन पनि हान्न पाउँदैन। त्यो नीति छ, त्यो कानुन छ। त्यो कानुन विपरीत उहाँहरूले चाहिँ काम गरेर फर्कनु भयो अरे नगर प्रमुखलाई मुद्दा हालेर भन्ने सुनियो। त्यसपछि उहाँहरू प्रशासनको जिल्ला प्रहरी कार्यालयको प्रमुख र सिडिओ साहबको नेतृत्वमा यहाँ उहाँहरूलाई फर्काइएर ल्याइयो। ल्याइसकेपछि उहाँहरूले केही छलफलहरू गर्नुभयो, उहाँहरूले एक्सक्युज चाहिँ गर्नुभयो। हामीले जुन किसिमको चाहिँ फोटोहरू हाल्यौँ, जुन किसिमले हामीले स्ट्याटस लेख्यौँ, यो चाहिँ हामी सच्याउँछौँ, यो गल्ती भयो भनेर उहाँहरू हामीले स्थानीय सरकारसँग समन्वय नगरी काम गर्नु यो गल्ती भयो, हामीलाई पाठ भयो, अरू ठाउँमा अब हामी जाँदाखेरि यो कुरालाई चाहिँ हामीले कार्यान्वयन गर्छौँ भनेर चाहिँ उहाँहरूले गरेको गल्ती स्वीकार्ने शर्तमा, सिडिओसँग त्यो गल्ती स्वीकार्ने शर्तमा यहाँबाट जानुभयो अरे भन्ने सुनिएको छ।
र अन्तिममा यसरी कुकुर व्यवस्थापन गर्नु गलत थियो अथवा नगरपालिकाले गलत काम गर्यो भन्ने कोही हुनुहुन्छ? तपाईँको गुनासो छन् भने म लिन चाहन्छु।
कुकुरको विषयमा चाहिँ अलिकति मलाई चर्चा कस्तो भयो भन्नुहुन्छ भने कुकुर मार्नै पर्ने थियो, त्यसका लागि चाहिँ कुनै विश्लेषण भएन। तर कुकुर मार्दाखेरि विष खुवाएर जथाभावी कुकुर गएर मेरै घर अगाडि 3वटा आँगनमा र पछाडि मरेको कारण नगरपालिकाले यो यसरी मरेको कुकुर या के भएर मरेको हो, अब म लगायत मेरो वस्तुभाउ अरू सम्पूर्ण रेबिज हो कि या के भएर मैले विष खुवाएको पनि थाहा थिएन, त्यो भएपछि मलाई समस्या लाग्यो।
हस्, तपाईँको मैले प्रश्नको आशय बुझेँ, म यसको जवाफ लिइहाल्छु।
हजुर।
मेयर साहब, विष चाहिँ हामीले जथाभावी राखेका थियौँ कुकुर नियन्त्रण गर्नका लागि।
होइन, हामीले त्यो विष लाउने पनि निर्देशन गरेका छैन। मलाई लाग्छ अहिले धेरै कुकुरहरू हैजाकै कारणले मरेको हुनुपर्छ।
समय दिनुभयो मेयर साहबलाई धेरै धेरै धन्यवाद। त्यसै गरेर उपमेयर, प्रमुख प्रशासकीय अधिकृत लगायत सम्पूर्ण नगरवासीहरूलाई धन्यवाद। आदरणीय दर्शकवृन्द, हामी कार्यक्रमको अन्तिममा आइपुग्यौँ। यो स्थानीय सरकारको आजको अङ्क खोटाङ जिल्लाको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकामा आएर छायाङ्कन गऱ्यौँ। राजधानीमा यति बेला गर्मी छ, यद्यपि यो दिक्तेलको यो उचाइमा चिसो चिसो हावाको बीचमा शीतलता महसुस गर्दै यो कार्यक्रम छायाङ्कन गऱ्यौँ। हेरिदिनु भयो तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अर्को अङ्क नयाँ स्थानीय तहमा गएर हामी कार्यक्रम प्रस्तुत गर्नेछौँ, विकास निर्माणको बारेमा त्यहाँ पनि छलफल गर्नेछौँ। आजलाई यो कार्यक्रम यहीँ सकिन्छ। हेरिदिनु भयो पुनः धन्यवाद। अर्को अङ्कमा भेटौँला। मेरो इन्टायर टिमसहित प्रस्तुता विक्रम श्रेष्ठ बिदा हुन्छु। नमस्कार।